तब्बे यो साल नेपाल र नेपालीको लागि चाहिँ धेरै क्षति हुन्छ भनेर भनिएको थियो। आज जुन किसिमको जहाज दुर्घटना भयो, सौर्य एयरको जहाज दुर्घटना भयो, त्यो जहाजमा कतिजना यात्रु थिए अहिलेसम्म अनुमान एकजना पाइलटको उपचार भइराखेको छ केएमसीमा। म त्यहाँ गएर आएँ, त्यहाँ उहाँको अवस्था हेर्दाखेरि केही सुधारहरू भएको छ। तर जहाज दुर्घटना भयो कसरी? एकातिर हाम्रो राज्य यी जहाजहरू जसरी उडिरहेका छन्, यस्तो जहाजहरूलाई साँच्चीकै हामीले उड्नु छ उड्नको लागि भनेर हाम्रो राज्य संयन्त्रले ध्यान दिनु पर्दैन। हाम्रो देशमा एकपटक जहाज दुर्घटना भएको छ, कुनै किसिमको छ नि न अनुसन्धान हुन्छ, न राम्रोसँग जहाजमा चाहिँ बस्नु अघि राम्रोसँग त्यो जहाज उडाउनको लागि ठिक छ कि छैन भनेर जसरी 22 जनाको मृत्यु भयो, कति पीडा होला। आज विश्वमा के यो एयरपोर्ट सुरक्षित छ? यो एयरपोर्टबाट उड्दा उड्दै
त्यहाँबाट दाइ उडेर त्यहाँ ठोकेर के हो सर, यो ढिस्कामा धस्काएर यता समात्दैछ कि
त्यो ढिस्कामा त्यहाँ माथि थियो अरे होइन कन्टेनर।
कन्टेनरमा ठोकेछ। माथि थियो, मान्छे उभिएको थियो त्यहाँ थियो। ढिस्कामै त्यहाँबाट यहाँ
त्यो चाहिँ कसरी पल्ट्यो सर? त्यो त्यसमा ठोकेको?
ए ठोकेर हो,
त्यसमा ठोक्यो।
त्यसमा ठोकेको हो?
हो, त्यो मान्छे छ नि त्यहाँनिर चाहिँ नि त्यो यो छैन उयो त्यो टाउको पनि चाहिँ छ प्लेनको होइन।
ए अँ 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 हजुर अँ अँ अँ
अनि त्यो यहाँ आएर त्यो त्यहाँ खसेर बढी यहाँ पुग्यो होइन, ऊ त्यो भिड छ नि त्यहाँबाट अनि यो आएर जल्यो अरे।
हो हो हो। ए उता त्यसमा ठोक्यो, त्यो टाउको चाहिँ त्यहाँ छ।
यो मर्मतमै थियो अरे, यो मर्मत के गर्न लाग्थ्यो अरे इन्जिनियरहरू सबै हुन्थ्यो यिनीहरू।
अँ अँ
अब टेस्ट गर्न लागि के गर्न थालेको थिए, बिग्रिएको थियो कि न के थियो होइन।
अँ
एरोनोटिक्स त दिनदिनै चेक गर्नुपर्छ नि त, यो त एउटा फ्लाइ हुँदाखेरि गर्नुपर्छ नि सबै ठिक छ कि छैन भनेर।
हो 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 अँ अँ
अब यस्तै केही भयो होला,
ए त्यहाँबाट आयो, त्यसमा ठोक्यो, टाउको त्यहाँ भयो। ऊ त्यो भाटामा के भन्छ त्यो के भन्छ कन्टेनर भाटामा, त्यही होइन?
त्यही होला।
अँ
त्यहाँबाट यहाँ पनि ठेक्का हुनु त्यही नै हो। त्यो ट्याङ्क त्यो थियो अरे क्या, त्यो डिब्बा थियो कि के भन्छ।
अँ अँ
अब त्यो सामानहरू अहिले कलेक्ट गरिरहेको छ, जति के मान्छे निकाल्यो के हो त्यो त होइन होला, त्यो पार्ट्सहरू निकाल्न हो अहिले त।
अँ।
त्यो त नजानु, त्यो त ए त्यो त भित्र नजानु।
त्यो झऱ्यो झऱ्यो। ए, ब्ल्याक बक्स हो क्या हो त्यो, होइन है?
खै त मलाई थाहा छैन है, त्यस्तो त प्राविधिक कुरा जान्दिनँ म होइन, मलाई चाहिँ थाहा छैन। अहिले त देखा पनि छैन होइन सर, कस्तो हुन्छ भने।
कस्तो हुन्छ टाउको त्यहाँ भएको भएर चाहिँ चालक चाहिँ अब जो होस् अहिलेसम्म बाँचिरहेको रहेछ होइन त, होइन?
बाँचे हो कि जस्तो, बाँचे हो कि जस्तो छ है
हो, टाउको त्यहाँ नभए भने त बाँच्ने थिएन। यहाँ त जलेको ठाउँ भने त कसरी बाँच्छ होइन?
सायद। खै उसले हामीले नि हल्ला सुने हो होइन,
अँ
जस पाइलट चाहिँ नि अलि बाँचेकै छन् कि भन्ने जस्तो सुन्ने हो।
अँ
तपाईँले त्यही सुन्यो?
त्यही सुने हो। त्यो उसमा के काठमाडौँ मोडल कलेजमा छ, मोडल हस्पिटलमा
त्यही त
होइन, ब्लड है पुरा
दुर्घटना, त्यो घटना नि त्यस्तो नि त। त्यो खोलामा खसेको त्यत्रो अब चाहिने त्यो के यस्तो पौडी छेर्ने मान्छेहरू तिनीहरूलाई के भन्छ होइन, सहज।
किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइटमा सबै आएको छन् यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्नु सकिन्छ।
त्यसो अब जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन।
अहिले
मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले एकै उडाउनु मिल्छ, इन्टरनेसनल प्र्याक्टिस उडाउनु त्यसको सबै त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
ठ्याक्कै भन्नुहोस् है, मिल्छ होइन? इन्टरनेसनल प्र्याक्टिस हो। कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्कै भन्नुहोस् के छ? होइन,
यसले मजाले उडाउनु मिल्छ। एज लङ एयरक्राफ्ट चाहिँ एयर उति हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सिचेप हुनु पऱ्यो।
त्यो चाहिँ भन्नुहोस् कति वर्ष,
अलि चाँडै गरिदिनु त, चाँडै गरिदिनु, अलि चाँडै गर्नु,
वर्षको लागि त जति पनि हुनसक्छ,
जति पनि।
चाँडै।
जति पनि भन्नु जस 20, 30, 40 वर्ष हुनसक्छ, त्यसको कुनै छैन।
Thank you so much.
त्यसो Maintenance.
हामी वास्तविकता आज जनता।
एभिएसनको दुनियाँमा नियमन गर्ने नियमन निकाय भनेको आइकाओ हो। आइकाओले विभिन्न खालका मापदण्डहरू कानुनहरू मन्त्रालयबाट दिइरहेको छ। तर आइकाओको त्यो मापदण्ड।
चाहिँ सबै मेन्टेनेन्स पर्सनल, क्युए पर्सनल र मतलब एयरलाइन्सकै स्टाफहरू मात्रै जानुभएको बुझिन्छ।
ए भनेपछि आज यहाँ क्र्यासमा पर्ने सबै एयरलाइन्सकै भित्रकै हुनुहुन्छ?
सबै एयरलाइन्सको होला मोस्टली, किनभने प्यासेन्जर फ्लाइट पनि होइन यो। अब त्यसमा कोही मान्छे राखेको भए मलाई प्यासेन्जर थाहा भएन, म पनि तपाईँहरू जस्तो लास्टमा आइपुगेको हो। तर यसले चाहिँ मेनली चाहिँ यसको C check, major maintenance of the aircraft होइन, त्यो जहाजको मेन्टेनेन्सको लागि चाहिँ सी चेक गर्नुपर्ने यहाँ ठाउँ नभएको हुँदा, त्यो सी चेक गर्नलाई उहाँ पोखरा लिएर जान लाग्यो।
अब के छ, कोही सबैजना एक्सपायर हुनुभएको कि कोही घाइते अवस्थामा के भयो?
अब यसमा मैले बुझेअनुसार एकजना पाइलट चाहिँ उहाँलाई जीवित उद्धार गरियो भन्ने बुझियो। अरू चाहिँ सबैजना नै अब क्याजुअलिटी भएको छ, 30 क्याजुअलिटी।